पोर्चुगलको यो पटकको वर्ल्ड कपको यात्रा निकै सुनौलो रहनेवाला छ र क्रिस्टियानो रोनाल्डोको यात्रा पनि निकै सफल हुनेवाला छ। किनकि ग्रुप जहाँ पोर्चुगलको हेर्ने हो भने कोलम्बिया छ हैन, सबभन्दा टफ टिम भने कोलम्बिया छ। डिआर कङ्गो र उज्बेकिस्तान त त्यस्तै टिम हुन् र हामीले कोलम्बियालाई हराउन सक्ने हामीसँग पोटेन्सियल पनि छ र कोलम्बियालाई हामीले हरायौँ भनेपछि हामी ग्रुप टप गर्छौँ। ग्रुप टप गरिसकेपछि हामीलाई round of 32, round of 16 easy peasy हो, हामी जसरी पनि कटाइहाल्छौँ। त्यसपछि सिधै हामी क्वार्टर फाइनलमा जान्छौँ। क्वार्टर फाइनलमा भेट हुन्छ र हामीले चाहेको म्याच हुन्छ र विश्वकपको इतिहासमा एउटा वर्ल्ड रेकर्ड राख्ने र one of the crazy match हुन्छ। लियोनल मेस्सी भर्सेस क्रिस्टियानो रोनाल्डो अनि अर्जेन्टिना भर्सेस पोर्चुगलको म्याच हुन्छ र त्यो म्याचमा पनि र जुन चाहिँ एउटा डिफेन्डिङ च्याम्पियनलाई हराएर अगाडि बढ्नुको मजा नै बेग्लै आउनेवाला छ। Because of हामीसँग प्रिमियर लिगको one of the best player Bruno Fernandes छ, हामीसँग वान अफ the best मिडफिल्डरहरू जो चाहिँ जाओ नेभेस र भिटिनिया छ जसले चाहिँ च्याम्पियन्स लिग जितेको छ ब्याक टु ब्याक, हामीसँग बेस्ट फुल ब्याक छ। त्यसैले गर्दा पनि हामी जितिहाल्छौँ र त्यहाँबाट जितेर जाने भने सेमी फाइनल, सेमी फाइनल पनि हामीले जितेर अगाडि बढ्ने भने फाइनल। र यो पटक भने पोर्चुगलको यात्रा विश्वकपमा निकै सुनौलो हुनेवाला छ र ओ my God, यो टिमले नगरेपछि कसैले गर्नै सक्दैन भनेर चाहिँ हामी फ्यानले सपना देखेका थियौँ। तर फ्यानले सपना देखेर वर्ल्ड कप जितिने होइन र वर्ल्ड कप जित्नको लागि प्लेयरले आफ्नो टिमको लागि खेल्नुपर्छ, आफ्नो देशको लागि खेल्नुपर्छ र आफ्नो लोगोको लागि खेल्नुपर्छ। र पोर्चुगलको यो टिम राउन्ड अफ 32मा जाँदै गर्दा र ग्रुप स्टेजमा टेबल सेकेन्डमा फिनिस गर्दै गर्दा र कोलम्बिया जस्तो टिमसँग र डिआर कङ्गो टिमसँग जुन तरिकाको हगाई मुत्ताई अथवा त्यो हुन्छ नि पत्तु जे जे भन्न सक्नुहुन्छ त्यस्तो टाइपको गेम आइसकेपछि एउटै शब्द छ मेरो, यो टिममा आश गर्नुहोस्, सपोर्ट गर्नुहोस् होइन। अभियसली आफ्नो सपोर्ट गरेको टिम छुटाउन मिलेन, आश गर्न पाइयो किनभने आफूले सपोर्ट गरेको, तर भर चाहिँ नपर्नुहोस् है भन्ने खालको पर्फर्मेन्स दिइसकेको छ। यो जतिसुकै वर्ल्ड क्लास जुन चाहिँ हामीले जतिसुकै चर्चा गरे पनि हामीले यो तिनवटा म्याच हेरिसकेपछि त्यस्तो फिल गराइसकेको छ। र अफिसियली रूपमा हामी राउन्ड अफ 32मा क्वालिफाई भइसकेका छौँ, त्यसको लागि बधाई छ। तर आज पोर्चुगलले कोलम्बियासँग जे जे गर्नुपर्ने थियो त्यो कुनै पनि कुरा गरेन र कुनै पनि एङ्गलबाट चाहिँ यो टिमले चाहिँ वर्ल्ड कप जित्छ भनेर तपाईँले अहिले डिफेन्ड गर्ने कुनै पनि ठाउँ छैन हैन। जहाँ डिआर कङ्गोसँग अभियसली पहिलो म्याच हो, पहिलो म्याचको केही भयो होला, यताउता भयो भने त्यसपछि कति बवन्डर मच्यो इन्स्टाग्राममा होइन, टिमको कम्बिनेसनलाई लिएर त्यो जुन सबै कुरालाई लिएर यति बवन्डर मच्यो र त्यसपछि उज्बेकिस्तानसँग आयो, हामीले सोच्यौँ ओहो यिनीहरूलाई त इन्स्टाग्रामको कमेन्टले गर्दा समस्या परेछ, यिनीहरूको त दिमाग खुलेछ है, अब चाहिँ युनिटी हुनुपर्छ, यिनीहरूको अब चाहिँ बल्ल दिमाग ब्याक भएको छ र यो टिमले चाहिँ यदि कोअर्डिनेसन मात्र देखाउने हो भनेपछि यो टिमले धेरै कुराहरू गर्न सक्छ भनेर हामीले अपेक्षा राखेका थियौँ। बट आज पोर्चुगलसँग दुईवटा अप्सन थिए, कोलम्बियासँग जितेर टेबल टप गरेर सजिलो बाटो जाने, यानि कि पछि गएर हामीले सोचेको र मैले अगाडि सपना देखेको कुरा गर्ने कि होइन हामीलाई गाह्रो बाटो रोज्ने भन्ने दुईवटा अप्सन थियो। तर पोर्चुगलले गर्न नसकेको कुरा भन्नु, प्रयासै नगरेको कुरा भन्नु र त्यो कुरा पुरै म्याचमा हामीले देखेका थियौँ। न त यो टिममा इन्टेन्सिटी राम्रो थियो म्यानेजर्सको साइडबाट, न त प्लेयर रोटेसन राम्रो थियो, न त बिग प्लेयरबाट हामीले एक्सपेक्टेसन गरेको पर्फर्मेन्स आयो, न त केही न त केही पनि देख्न पाइएन। र पुरै टोटल्ली भन्नुपर्दा यो म्याच जित्न चाहिँ कोलम्बिया चाहिँ डिजर्भ गर्थ्यो स्ट्याटिकल्ली है। त्यो हिसाबले गर्दा अति फ्रस्ट्रेट र अति नै डिसपोइन्टेड भने पोर्चुगलले बनाएको छ। र सबैभन्दा पहिला चाहिँ आज हामी पोर्चुगल र कोलम्बियाको स्टार्टिङ इलेभेनबाट नै कुरा गरौँ। र पोर्चुगलको साइडमा कुरा गर्नुहुन्छ भने for the first time world कपको उसमा चाहिँ हाम्रो योभन्दा पहिला चाहिँ जहिले पनि हाम्रो जाओ नेभेस गराइरहेको थियो मिडफिल्डमा, तर हिजो भने हाम्रो रुबिन नेभेसलाई स्टार्ट गराइएको थियो र रुबिन नेभेसलाई स्टार्ट गराएर गल्ती गर्यो भन्नलाई मैले यो स्टार्टिङ इलेभेनको कुरा निकालेको होइन। रुबिन नेभेसले चाहिँ हिजो फर्स्ट हाफको जुन पर्फर्मेन्स थियो नि त्यो पर्फर्मेन्सको हिसाबले गर्दा यो प्लेयर रोटेसन हुनु खाले प्लेयर थिएन। यो प्लेयरले दुईवटा यस्तो डिफेन्ड कस्तो बवाल क्लियरेन्स गरेको थियो र यो प्लेयरले बुन्डु फाड पर्फर्मेन्स दिएको थियो। र जुन चाहिँ जब चाहिँ रुबिन नेभेस स्टार्ट गराउनुको अप्रोच पनि हामीलाई थाहा छ, यो मिडफिल्डरले पछाडि चाहिँ बललाई होल्ड गर्छ र जहाँ डिफेन्समा धेरै टेवा मिलाउँछ र डिफेन्सलाई कम्प्याक्ट बनाउँछ, जहाँ भिटिनिया र ब्रुनो फर्नान्डेजलाई चाहिँ अगाडिको लागि जो चाहिँ भिटिनिया प्लेमेकरको रोल खेल्न सक्छन् र जसले चाहिँ ब्रुनो फर्नान्डेज जो चाहिँ अट्याकिङमा चाहिँ अप्रोच देखाउन सक्छन्, त्यसको लागि भने हाम्रो रुबिन नेभेस एकदमै पर्फेक्ट रहन सक्छ। बट त्यो दुईवटा अगाडिका जो ब्रुनो फर्नान्डेज र भिटिनियाबाट त्यो नभए पनि जहाँ चाहिँ हामीहरू रुबिन नेभेसबाट चाहिँ त्यो अप्रोच देखेका थियौँ र यो चाहिँ एउटा प्लेयर चेन्ज थियो र अरू सबै प्लेयर भन्ने उज्बेकिस्तानसँग जुन स्टार्ट गराइएको थियो त्यही स्टार्ट नै गराइएको थियो, जहाँ जाओ फेलिक्सले आफ्नो पुनः टाइम पाएको थियो, पेड्रो नेटोले पाएको थियो र सबै ओभरअल त्यही नै देख्नुहुन्छ। त्यसपछि कोलम्बियाको साइडमा स्टार्टिङ 11मा जाउँ र कोलम्बियाको यस्तो टिम हुँदा पनि पोर्चुगलले केही गर्न नसकेको भन्दा चाहिँ मलाई दुःख लागेको छ। र मैले हिजो प्रिभ्यू भिडियोमा पनि भनेको थिएँ, यो फिजिकल्ली डोमिनेट छन् र यिनीहरूको अट्याकिङ त डेन्जरै छ, जुन कुरा हामीले देख्यौँ पनि। अहिले एक्सीको कुरा गरौँला, त्यो थाहा पाइहाल्नु सक्नुहुन्छ। सबैभन्दा कोलम्बियाले पोर्चुगललाई इजी कसरी लगेको थियो भने यिनीहरूले दुईवटा मेन विङ फुलब्याकलाई चाहिँ बेन्चमा राखेको थियो, जहाँ चाहिँ डेनियल मुनोज जसले चाहिँ पछिल्ला दुईवटा म्याचमा दुईटैमा गोल गरेको थियो भने हिजोको म्याचमा 87 मिनटमा ऊ भित्र पस्दा पनि उसले दुईवटा चान्स क्रिएट गरेको थियो, जो चाहिँ ब्रुनो फर्नान्डेज भन्दा होइन, जुन कोलम्बियाले आफ्नो मेन फुलब्याक स्टार्ट नगराउँदा पनि डिफेन्डिङमा त्यस्तै कम्प्याक्ट, अट्याकिङमा त्यस्तै कम्प्याक्ट होला, गेम निस्केन, गोल निस्केन छुट्टै कुरा हो, एउटा अफसाइड गोल भयो त्यो छुट्टै कुरा हो, तर कोलम्बियाले आफ्नो गर्ने बेस देखाएको थियो र जुन चाहिँ साउथ अफ्रिकन टिमहरूलाई चाहिँ हामीले चाहिँ एउटा हुन्छ नि गर्नु हुँदैन, हेप्नु हुँदैन भन्ने तरिकाको एउटा म्यासेज पनि चाहिँ कोलम्बियाले दिएको छ भने जुन कोलम्बिया जुन तरिकाले चाहिँ राउन्ड अफ 32मा पुगेको छ र जुन चाहिँ स्ट्रक्चर हेर्ने हो र जुन तरिकाको त्यो फिक्सर हेर्ने हो भने कोलम्बिया उस्तै पऱ्यो भने सेमी फाइनल अथवा फाइनलसम्म पनि पुग्ला भन्न सकिन्छ, किनभने अहिलेको रियल अन्डरडग त कोलम्बिया हुँदै निस्किँदैछ र त्यस्तो तरिकाले खेलेको थियो र हिजोको म्याचमा पुरै गरेको थियो। त्यसपछि फर्स्ट हाफको कुरा गर्नुहुन्छ भने जहाँ पोर्चुगलले खेलेको 5 मिनट मात्र भन्छ है, 45 मिनटमा 5 मिनटमा चाहिँ मैले इन्टेन्सिटी देखेको थिएँ, जहाँ ब्रुनो फर्नान्डेसको मिस्टेक भयो, जाओ क्यान्सेलोले पनि दुईवटा क्रस हानेको थियो, पेड्रो नेटोले पनि क्रस हानेको थियो र त्योभन्दा अन्य मिनट एक्स्ट्रा टाइमदेखि लिएर 40 मिनट जति खेलियो त्यो सबै चाहिँ न त यिनीहरू कुनै बिग प्लेयरहरू त्यहाँ इङ्गेज थिए, न त यिनीहरूबाट केही राम्रो चान्सेस बने, न त कोलम्बियालाई फाइनल थ्रेडमा गएर बन्यो, न त रोनाल्डोको लागि नै चान्स बन्यो, केही पनि गर्न सकेन। र अब फेरि रोनाल्डोले यति टच गरेन, रोनाल्डोभन्दा त बढी छ कोलम्बियाको गोलकिपरले टच गरे भन्ने तरिकाले चाहिँ अहिले मोक गरिरहेका छन्। ए बिचरा कमसेकम त्यहाँ अगाडि त बल पुग्नु पऱ्यो नि त, त्यो रोनाल्डोले छुनको लागि, रोनाल्डोले गोल हान्नको लागि त्यो बल नै पुगेन र त्यसको फल्ट कसको हो भनेपछि ब्रुनो फर्नान्डेज, भिटिनिया अनि त्यसपछि लिएर जहाँ फुल ब्याक अझ डिसपोइन्टेड सबभन्दा म नुनो मेन्डेजबाट छु र नुनो मेन्डेजले त बल विङमा लिन्थ्यो, यति धेरै मिस गर्थ्यो जुन कुरै छोडिदिनुहोस्, यो त प्लेयरको साइडबाट भयो। र त्यसपछि प्रोपोगन्डा सुरुवात गर्छ पुनः कसले त रोबर्टो मार्टिनेजले। मैले अघिदेखि भन्यो जहाँ चाहिँ रुबिन नेभेसले बवाल खेलेको थिए र जाओ क्यान्सेलोले पनि आफ्नो साइडबाट बवाल खेलेको थिए। फर्स्ट हाफ यो रेटिङ फर्स्ट हाफको र फर्स्ट हाफको रेटिङ सबैभन्दा कम्पेयर गराउनुहुन्थ्यो भने जहाँ रुबिन नेभेस र जाओ क्यान्सेलोको हेर्न लायकै नै थियो, तर यही दुईवटा प्लेयरलाई सब्सटिट्युट गर्छ जसले चाहिँ डिफेन्समा पनि केही कम्प्याक्ट पारिरहेको थियो, जसले चाहिँ पेड्रो नेटोको पनि ठाउँ लिएर चाहिँ जाओ क्यान्सेलो खेलिरहेको थियो र यो प्लेयरलाई रोटेसन गरेर डियागो ड्यालोलाई ल्याउँछ र रुबिन नेभेसलाई चेन्ज गरेर चाहिँ जहाँ जाओ नेभेसलाई ल्याउँछ। ल ठिक छ, ल्यायो त्यो कुरा पनि ठिक छ, तर त्यहाँ ल्याउनु पर्ने प्लेयर अर्कै नै थियो। पेड्रो नेटोले चाहिँ पुरै म्याचमा के गर्यो, पेड्रो नेटो के 90 मिनट खेल्नको लागि डिजर्भ गर्थ्यो? मेन क्वेसन चाहिँ यहाँ रहेको छ। र यो रोबर्टो मार्टिनेजमा क्वेसन किन उठ्छ, के पेड्रो नेटो 90 मिनट खेल्नको लागि त्यस्तो पर्फर्मेन्स दिएको थियो र जसको पर्फर्मेन्स हेर्दाखेरि फर्स्ट हाफको 45 पनि मिनट पनि हेर्न लागेको थिएन। यो प्लेयर चेन्ज गरेर हामीले चाहिँ फ्रान्सिस्को कोन्सेसाउ जसले चाहिँ फर्स्ट म्याचमा कति इम्प्याक्ट पारेको थियो र जसको क्रसेसदेखि लिएर के के गर्न सक्छ भन्ने कुरा हामीले देखेका थियौँ र त्यो पनि देख्न पाइएन र जसलाई चेन्ज गरेर र 90 मिनट खेलाइयो र म्यानेजरबाट पनि यति ब्लन्डर भइयो। र त्यसपछिको कुरा गर्नुपर्दा जाओ फिलिक्सलाई चेन्ज गर्यो, राफेल ल्यायो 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 ठिकै छ, यताउता गर्यो ठिकै छ, तर धेरै कुराहरू गर्न सकिन्थ्यो र म्यानेजरको साइडबाट गर्नुपर्ने कुराहरू पनि कमी कमजोरी धेरै नै देखे। र त्यसपछि आजको म्याचमा हाम्रो गोलकिपर जो चाहिँ म्यान अफ the match पनि पायो कोस्टाले, what a player, what a save, what man, बब्बालै खेलिदिएको थियो। तर मेरो रेस्पेक्ट र मेरो चाहिँ मतलब हुन्छ नि मन चाहिँ कोलम्बियाले जित्यो। यो कोलम्बियाको जुन पर्फर्मेन्स छ, यो पर्फर्मेन्सले लिटरली जुन तरिकाको त्यो बाटो छ, यदि अर्जेन्टिनासँग मात्र के गर्छ I don't know होइन, अर्जेन्टिना पनि खतरा टिम हो र राम्रो गरिरहेको छ। यदि अर्जेन्टिनालाई कटायो भने यो टिम कहाँसम्म पुग्छ भन्ने कुरा हामीले देखिसकेका छौँ। यो टिमको पोटेन्सियल धेरै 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 राम्रो रहेको छ। र त्यसपछि एकचोटि स्ट्याट्स पनि हेर्न सक्नुहुन्छ कतिसम्म हग्गु प्रदर्शन दिएको थियो भन्ने कुरा। जहाँ हेर्न सक्नुहुन्छ पोजिसन बेसमा हामी पोजिसन बेस्ड फुटबल खेल्ने आज पोजिसन पनि होल्ड गर्न सकेनौँ। जहाँ चाहिँ एक्सजी हेर्नुहुन्छ भने 1.70 कोलम्बियाले गरेको छ, हामीले 93। जहाँ 24वटा shot, man fucking crazy man, कस्तो टाइपको हामीले फुटबल खेल्यौँ। 24वटा सर्ट, 6वटा सर्ट अन टार्गेट, 34 अपोनेन्टको बक्समा, भनेको मतलब यति बुन्डु फाड ल कुनैमा पनि हेर्न सक्नुहुन्छ भने पोर्चुगलको बेटर साइड तपाईँले देख्नुहुन्न। भनेपछि हामीले यो बेटर साइड नदेखाएर यस्तो साइडको साथमा चाहिँ के हामीले खेल्न सक्छौँ त? लिटरली मलाई त लाग्दैन यो खेल्न सक्छौँ भनेर। यो तरिकाले, यही अप्रोचमा, यही रोटेसन, यही मेन्टालिटी र यही इन्टेन्सिटीको हिसाबले त म भन्छु, जहाँ तपाईँले आज हेर्नुभयो होला कर्नर कक लिँदाखेरि क्या, हामी जब प्लेयरलाई हङ्गर हुन्छ, तपाईँलाई यो भइसकेपछि यो हुन्छ भन्ने कुरा थाहा छ भनेपछि प्लेयरले कर्नर लिँदाखेरि, सेट पिसेस लिँदाखेरि कतिसम्मको मतलब त्यो इन्टेन्सिटी देखिन्छ क्या, त्यो हङ्गर देखिन्छ क्या। त्यो हङ्गर कुनै पनि थिएन पोर्चुगलको प्लेयरमा। त्यसपछि सबैभन्दा गाह्रो काम त कहाँनिर भएको छ भने राउन्ड अफ 32 क्वालिफाई भइसकेपछि के के छ त हाम्रो स्थिति, त्यसको बारेमा बुझौँ। जहाँ हामी राउन्ड अफ 32मा क्रोएसियालाई भेट्दैछौँ, जुन क्रोएसिया 2018को फाइनलिस्ट, 2022को सेमी फाइनलिस्ट भनेपछि क्रोएसियालाई तपाईँले अन्डरमाइन गर्नै सक्नुहुन्न। र जुन चाहिँ क्रोएसियाको अट्याकिङ छ यो पटक टोटल्ली डेन्जर छ र यो टिमको अगेन्स्टमा साँच्चै नै भन्ने आज कोलम्बिया जस्तो खेल्यो भने म भनिदिन्छु हामी राउन्ड अफ 32बाट नै आउट हुनेछौँ। तर यो जुन चाहिँ पोर्चुगलको स्क्वाड छ त्यसलाई म्यानेज गर्न सक्यो भने हामीले बेटर रिजल्ट पनि निकाल्न सक्छौँ। त्यहाँबाट अगाडि गइहाल्नुभयो भने पनि कहाँ छ त यो पोर्चुगलको अवस्था? स्पेन अथवा अस्ट्रिया। ल म अहिले चुज गर्छु स्पेनलाई, स्पेनसँग भिड्नुपर्नेछ। र त्यसपछि पनि तपाईँको त्यहाँबाट पनि अगाडि गइहाल्नुभयो, त्यहाँबाट पनि केही अरी हदै गरेर हदै प्रयास हदै राम्रो खेलेर तपाईँहरू अगाडि बढिसक्नुभयो भने पनि तपाईँको चाहिँ यहाँ क्वार्टर फाइनलमा को भिड्नेवाला छ? सायदै यहाँ सेनेगल हेर्न सक्नुहुन्छ, बेल्जियम, मध्येमा चाहिँ एउटा टिम आउनेवाला छ। त्यसबाट पनि तपाईँ केही गरी हदै बबालै खेलेर अगाडि बढिसक्नुभयो भने सायदै मलाई लाग्छ जर्मनी र फ्रान्समध्ये एउटा टिम अगाडि बढ्नेवाला छ र सेमी फाइनलमा त्यो फ्रान्स अथवा जर्मनी जस्तो टिमसँग फेस गरेर अगाडि बढ्नुहुनेछ। भनेपछि कति आफूलाई डेन्जरमा राख्यौँ र एउटा म्याच जित्दा मात्र कति सजिलो हुन्थ्यो भन्ने कुरा तपाईँ आफै बुझ्न सक्नुहुन्छ। र त्यसपछि यहाँ हेर्नुहोस्, यहाँ कोलम्बिया भएको ठाउँमा हेर्नुहोस्, यदि हामीले टेबलको फर्स्टमा गरेको भए यहाँ स्विडेन, अल्जेरिया होइन, यहाँ घानासँग पहिलो गेम खेल्थ्यौँ। हामी भन्छौँ नि, आज पनि हामी एज अ पोर्चुगिज फ्यान भएर भनिरहेका छौँ क्या, अर्जेन्टिनालाई त कति इजी पिजी भएको यार भनेर हामी फुटबलै नबुझेर के भन्दैछौँ, अर्जेन्टिनाले त यार यति सजिलो बनेको छ यार, फिफा बुवाई यताउता। भाइ कमसेकम आफ्नो टिमले के गरेको छ पहिलो कुरा त्यो बुझ क्या। अर्जेन्टिनाले टेबल टप गर्यो, यदि अर्जेन्टिनाले टेबल टप गर्थेन भने अर्जेन्टिनाको हालत पनि सेम यही हुन्थ्यो होइन, कति गाह्रो हुन्थ्यो। त्यही भएर केटा हो, यो अरूलाई दोष दिनुभन्दा पनि हाम्रो टिममा नै खोट छ र हाम्रो टिमले नै हगेको र जसको पनिसमेन्ट भोग्नेवाला छ होइन। अब अभियसली अब सकभर होप राम्रो होस्, लास्ट हो, राम्रो तरिकाले होस् भन्ने हामी चाहन्छौँ। तर यो टिमबाट म अगेन भन्दैछु, आश गर्नु भर नपर्नु। त्यसै गरी एउटा फ्यान बेसको यस्तो दुःखको दिन चल्दै गर्दा अर्कोको फ्यान बेसको दिन भने निकै नै रमणीय छ र अहिलेको समय भनेको अर्जेन्टिना फ्यानहरूको छ र मेस्सीको छ। अन the बेन्चमा बसेर पनि रमाइरहेका छन्, अन the फिल्डमा आएर पनि रमाइरहेका छन्। र आज जोर्डन विरुद्धमा चाहिँ जुन तरिकाको पर्फर्मेन्स चलिरहेको थियो अर्जेन्टिनाको र त्यसलाई कायापलट गरेर जुन चाहिँ हुन्छ नि सन्नाटा फैलाइसकेको थियो मेस्सी बिनाको अर्जेन्टिनाको म्याच होइन। ओभरअल रूपमा तपाईँको गोलको कुरा गर्नुहुन्छ भने अर्जेन्टिनाले गोल त गरेको थियो, जहाँ लोसेल्सोले इन्डिभिजुअलबाट जुन फ्री किक गरेर बब्बाल गोल गरेको थियो। त्यसपछि लौतारो मार्टिनेजको विश्वकपमै पहिलो गोल आएको थियो र जुन पेनाल्टीको थ्रुबाट आएको थियो, भनेको मतलब त्यस्तो आएको थियो। र त्यसपछि ओभरअल रूपमा जहाँ अर्जेन्टिनाको साइडबाट कुरा गर्नुहुन्छ भने आज रोड्रिगो डिपौल थिएन, एन्जो फर्नान्डेस थिएन, म्याकालिस्टर थिएन, मतलब हुन्छ नि पछाडि डिफेन्स पनि चेन्ज थियो र पुरै चेन्ज थियो र पुरै बेन्च प्लेयरलाई ल्याएको थियो। यसलाई भन्छ क्या म्यान म्यानेजमेन्ट हो। म्यानेजर भइसकेपछि यत्तिको हुनुपर्छ क्या। हिजो हामीले नर्वेलाई गाली गऱ्यौँ, हामीलाई भलै उनीहरूले स्केम हान्यो होला नि क्या, बट उनीहरूले आफ्नो टिमलाई म्यानेजमेन्ट गरेका छन् क्या। यदि पोर्चुगलले आफ्नो कम्फर्टेबल जित निकालेको भए त्यति म्यानेजमेन्ट गर्न सक्थ्यो, प्लेयरलाई रेस्ट दिन सक्थ्यो, सबै प्लेयरले खेल्न पाउँथे। अहिले पोर्चुगलको हेर्नुहोस् त 27 जनामा चाहिँ कति प्लेयर त त्यहाँ पिचमा खुट्टा टिक्नै पाएको छैन क्या। अर्जेन्टिनाको हेर्नु त ल सबै प्लेयरले खेल्न पाएको छ होइन, कमसेकम होला पर्फर्मेन्स मैले भने विथआउट मेस्सी कति स्ट्रगल गर्छ भन्ने कुरा हामीले देखिसक्यौँ। र अघि पनि मैले भने मेस्सी जब फिल्डमा छिरे, जब त्यो फ्री किक छिराए त्यसपछि पुरै कायापलट भयो, सबै कुरा चेन्ज भयो। I agree with that. र लियोनल मेस्सीले पनि धेरै रेकर्ड राखेका छन्, जहाँ चाहिँ विश्वकपमा चाहिँ कन्जुकेटिभ 7वटा म्याचमा नै गोल गर्ने पहिलो प्लेयर बनेका छन्। अभियसली अब टप स्कोरको लागि 6 गोल गरिसकेका छन्, अरूको 4 गोल त्यतिमा चलिरहेको छ, उनको 6 गोल पुगिसकेको छ 39 वर्षको उमेरमा। अनि त्यसपछि कुरा गर्नुहुन्छ भने टप स्कोरको लागि पनि उनले आफ्नो खाता जोडिसकेका छन् र सबै कुरामा मस्ट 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 भइसकेका छन् र विश्वकपमा सबै रेकर्डहरू तोडिरहेका छन्, होइन? त्यस्तो गर्दै गर्दाखेरि अर्जेन्टिनाको टिम हिजोको म्याचमा स्ट्रगल गरेको थियो, होइन? तर पनि सबै प्लेयरले सबै उसलाई के अरे हुन्छ नि एकदमै कम्फर्टेबल तरिकाले खेल्न पायो नि त, होइन? त्यो तरिकाको भयो र ओभरअल रूपमा अर्जेन्टिनाले पनि ग्रुप स्टेजमा 3मा 3 म्याच जित निकालेर आफ्नो अघिल्ला वे भने निकै नै इजी बनाएको छ र यो मेस्सीलाई, यो अर्जेन्टिनालाई कसले रोक्ने भन्ने बिग क्वेसन खडा भएको छ। र उनीहरूको अपोनेन्ट हेर्दा, लिटरली भन्नुपर्दा अपोनेन्ट हेर्दा अभियसली अन्डरडग पनि धेरै छन्, म मान्छु, होइन? तर ओभरअल रूपमा अहिले अर्जेन्टिनाको क्वालिटी हेर्ने हो भने निकै नै सजिलो छ। तर क्याप भर्देले जुन तरिकाले गरिरहेको छ, यो पटकको कहानी एकपटकको खत्रै कहानी हो र यो क्याप भर्दे र अर्जेन्टिनाको गेम त इन्ट्रेस्टिङ हुनेवाला छ। तर अर्जेन्टिनाको क्वालिटी हेर्दा त हामी क्याप भर्देलाई कमजोरै सोध्छौँ नि त। त्यहाँबाट आइहाल्यो भने पनि इजिप्टको कहानी बन्न सक्छ। यहाँ अस्ट्रेलिया र इजिप्ट छ, मलाई लाग्छ मोहम्मद सालाको र लियोनल मेस्सीको कहानी बन्नेवाला छ। र त्यहाँबाट अगाडि बढ्यो भने पनि सायदै लाग्छ कोलम्बियासँग पर्नेवाला छ। भनेको मतलब केही हदसम्म चाहिँ एकदमै सजिलो बाटो बनाएको छ र त्यो भनेको चाहिँ उनीहरूले ग्रुप स्टेजकै म्याचमा चाहिँ आफ्नो एउटा पर्फर्मेन्स, म्याचमा जुन इन्टेन्सिटी र आफ्नो टिमको लागि खेले र एउटा सही तरिकाले म्यानेजमेन्ट भयो र त्यसको प्रतिफल स्वरूप चाहिँ अर्जेन्टिनाले यो पाएको हो क्या। त्यसैले गर्दा सजिलै पायो भनेर क्रिटिसाइज गर्नु यसमा कुनै पनि आवश्यक छैन। र ओभरअल रूपमा अर्जेन्टिना फ्यानलाई धेरै धेरै बधाई छ भने पोर्चुगलका फ्यानहरू अझै पनि आफ्नो टिमलाई सपोर्ट गर्न नछोड्नुहोस्, आश मान्न नछोड्नुहोस्, तर भर मात्र नगर्नुहोस्, किनभने भर पर्दा चित्त भने दुख्नेवाला छ, मन दुख्नेवाला छ, मन रुनेवाला छ। अभियसली हामीलाई यही ग्रुप स्टेजमा पनि 3वटा म्याचमा फरक फरक डिफ्रेन्ट डिफ्रेन्ट फिलिङ भइसकेको छ। होप हामी नकआउट चरणका म्याचहरू राम्रो तरिकाले जाओस्, त्यही हो प्रार्थना चाहिँ गरौँ। Thank you so much. आजको म्याचहरूको यस्तै नै थियो र राउन्ड अफ 32 को चाहिँ डिटेल भिडियो पुरै प्रिडिक्सन बनाएर चाहिँ भोलि अथवा पर्सि चाहिँ आउनेवाला छ। सब्सक्राइब गर्न भने नभुल्नुहोला। Thank you.